अब चाहिँ हामी बाघ हेर्न जाँदैछौँ। एउटा बाघ चाहिँ तपाईँले यहीँ देख्दै हुन्छ मलाई होइन, अर्को बाघ चाहिँ यताभित्र कता छ होला।
कब्जा हान्नु तेरो सिट साथीहरू।
ओए म कहाँ चढ्नु?
यताको त दाईहरू पनि कस्तो एग्रेसिभ हुनुहुँदो रहेछ, के भनिहाल्ला नि गाह्रो।
एउटा न्यु खोजेको अघि हात्ती चोकमै।
सौरा हो, सौराको
फोटो खिच्नु दिएन पो भन्छ मलाई त।
फाइनली हामी चाहिँ चितवन प्यालेस होटलमा आइसकेका छौँ। अब हामी चाहिँ रुम लिएर टक्कसँगले बस्ने होइन भगवान् हाँस्दै न ल।
हो
Right now we are at Sauraha Chitwan. अनि हामी कुन होटलमा छौँ साथी?
के
ए यहाँ देखा, यहाँ देखा, मैले यसको 370 सफारीको हालेको छु, यसले
डल्ले।
भाइ, कसरी मेरो 1500 बाँकी छ भनेको
एक्स्ट्रा थियो।
हामी कुन होटलमा छौँ सिद्धार्थ गौतमजी?
के थाहा मलाई, मतलब भएन।
थाहा छैन त।
चितवन प्यालेस, चितवन प्यालेस, हामी चितवन प्यालेसमा छौँ।
होटल चितवन प्यालेस। अनि अब हामी चाहिँ बाहिर निस्किन लागेको होइन। अनि म जुत्तै लाएँ, केटाहरू चप्पल लाउँछु भने मैले चाहिँ एउटा रिपोर्ट बनाउनु थियो, अनि हो त्यो रिपोर्ट सकेँ, त्यस पछाडि रिपोर्ट सबमिसन गरेँ। अब चाहिँ टक्कसँगले जाने हो, भरे राति आएर फेरि तिनवटा रिपोर्ट लेख्ने हो। गम कि गम, गम कि गम। मलाई चाहिँ खा त गम कि गम खा त एकतालि। गम कि गम, गम कि गम।
एकदम मिठो मिठो मिठो।
भुँडे पनि आयो भुँडे। चितवन चाहिँ यस्तै छ है, भर्खर हिँड्न थालेको। अहिले चाहिँ हामी सबै खानासाना खाइसकेर टक्कसँगले सौरा घुम्नलाई हिँडेको छौँ।
सौराहा एक्सप्लोर गर्नलाई
अब सौरा कस्तो छ म तपाईँहरूलाई देखाउँदै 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 जानेछु है त।
यो डोकोमा बत्ती राख्ने स्टाइल मलाई मन परेन, देखा
राम्रो छ डोकोभित्र बत्ती होइन, मैले चाहिँ नोटिसै गरेर हिँड्छु, डोको पो रहेछ मलाई।
फलामको जस्तो देखिन्छ नि। So I like this.
अगाडि आयो फेरि उता हट्न।
बाटोमा गएर हिँडिरहेको हुन्छ त, कहाँ छ हौ देखिन।
फाइनली एट हात्ती चोक। यहाँ आइज न ओए, ओए यहाँ आइज न, यहाँ देखाउनु पर्न।
एकछिन भाइहरू भाइ
ल हेलो, ओके खिच्नु नखिच्नु।
नदेखि
के भन्दै थिएँ?
ए यो हामी टक्क अब जङ्गल साइड आइपुग्यौँ तल होइन, बजारदेखि पछाडि
मैले होइन, ओ जङ्गल साइडहरू म आइसकेको लागि जङ्गल साइड
यहाँ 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 यता बजार छ, यो घरदेखि पछाडिहरू जङ्गल हुन्छ क्या।
यो गैँडाको चाहिँ बाटो यही हो नि त।
अब यस्तोमा मैले नर्मल्ली टिकटकमा देखेको, अब त्यो चेपचापबाट त्यो जङ्गल भेट्ने ठाउँबाट चाहिँ गैँडा सर्ट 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 निस्किन्छ क्या। चट्टै एउटा गैँडा निस्केर चाहिँ हेलो मुकेश भनिदिनु कस्तो रमाइलो हुन्छ नि त, मजा आउँदैन होइन।
अनि म त हाई भन्छु यार, हात मिलाउँछु यार।
कन्टेन्ट पनि हुन्थ्यो भ्लगको लागि, चट्टसँगले हेलो मुकेश भनिदिँदा त बवाल भइहाल्थ्यो नि।
हिजोको हाम्रो सिङ चाहिँ ल्याउनु पर्थ्यो क्या, चिन्थ्यो पनि।
हेलो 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 को
केटाकेटीलाई हेर्छस् मुला?
हेर्नुहुन्छ नि केटाकेटीलाई हेपेको नि, हेलो भन्नु चाहिँ कसरी हेपेको हो?
हेप्नु
हेलो
टाउकोमा समातेर यस्तो थिचिरहेको त
हेलो।
हेलो गरेको अरे, थिचिसो पुछेको टाउको यस्तो भइसक्यो।
तर यो बजार पनि नि एरिया नर्मल्ली अलिकति कस्तो भने क्वालिटीमा चाहिँ कम्ती होइन, तर पोखरा लेक साइड जस्तो क्या है। अब त्यस्तो उहाँको मौसम त त्यस्तो भइहाल्यो कि, उहाँको जस्तो एडभान्स खाले स्टोरहरू छैन, नर्मल्ली सिम्पल खाले यस्तो छ,
क्वालिटी भन्दा पनि मौसम चाहिँ। उहाँ पनि दाइले पनि सिङ लाउनु भएको रहेछ।
सिम्पल खाले यस्तो छ, तर पोखरा जस्तै क्या ठ्याक्कै।
यो घर हो
न्यु इयर भएर चहल पहल एकदम रमाइलो
यहाँ देखा न, यहाँ देखा न, यताको त
भरे एकदम
छ है।
यहाँ देखा न एकचोटि म भन्छु।
रमाइलो। भन।
यताको त दाईहरू पनि कस्तो एग्रेसिभ हुनुहुँदो रहेछ, के भनिहाल्ला नि गाह्रो।
एउटा न्यु खोजेको अघि हात्ती चोकमै,
सौरा हो, सौराको त्यो बानी मन परेन।
फोटो खिच्नु दिएन पो भन्छ मलाई त।
ऊ यहाँ ऊ गैँडा चोकमा खिच्नुपर्छ हामी।
त्यो होइन, त्यो मान्छे त सौराको होइन, गैँडा चोक होला, अब अहिलेको हात्ती चोक थियो।
यहाँ गैँडा चोक, सिद्धार्थ चोक। ब्लग हेरेर मुजी रिसाउँछ होला।
हेर त ठ्याक्कै एरिया नै त्यस्तै छ नि होइन, नर्मली एउटा चोक चोक छुट्टिएको छ, पोखरा लेक साइड जस्तो क्या ठ्याक्कै।
राम्रो छ नि।
बाटो चाहिँ तर सम्म एकदम होइन, लेक साइडमा त पोखरामा त ओह्रालो हिँड्दा लेक साइड पुगिन्छ भन्ने थियो नि त, यहाँ त्यस्तो छैन, तर नर्मल चाहिँ त्यस्तो।
अब हामी लाग्छौँ यतातिर।
ए गैँडाको बच्चा पनि रहेछ, गैँडा परिवार चोक।
गैँडाको बच्चा पनि हो त, सानो सिद्धार्थ त सिद्धार्थको बाउ
सिद्धार्थको बाबु सिद्धार्थभन्दा सानो छ नि यार।
होइन, मिलाएर बुझ्न। अब गैँडा हो नि त, गैँडा ठुलो हुन्छ नि त, सानुको भन्न चाइल्डहुड मेमोरी।
ल त्यही हो, त्यही हो, बस।
कन्टेन्ट
यहाँ बस्नुपर्छ है। त उफ गलियो यार। केटाहरू चाहिँ लुगा किन्न त्यहाँ गएको मौका पाएर चाहिँ टक्कसँग साथी चाहिँ ढल्की गयो। हेलो भन्दै
हिँडेर सबै जिउ दुखो गले ललाक लुलुक भएँ, इनर्जी नै छैन जिउमा।
सिद्धार्थले एउटा आँखा तल एउटा आँखा माथि हेर्छ।
एउटा आँखा तल एउटा आँखा
अहिलेको जस्तो गर्न
नो नो नो, एकचोटि
गर्न
अघि गरिसकेको थिएँ किन।
फेरि भ्लगमा हाल्ने हो, भ्लग
फेरि गर्न भ्लगमा गर्न यार प्लिज प्लिज।
गरिदेऊ न यार, यत्रो डिमान्ड आइरह, एकचोटि गर न, एकचोटि गर न, कस्तो गर न, त्यही त, त्यही त, एकचोटि गर न हाम्रो लागि।
बेइज्जती होइन केटीहरूको अगाडि गर्न आँट्न चाहिँ हुने, तँलाई सबैको अगाडि
जब मुकेशको भ्लगमा 40 सब्सक्राइबर र 50 भ्यू पुग्छ अनि म
185 184 छ सब्सक्राइबर।
त्यत्रो छ नि त
अनि घर
लु गरिदियो भाइ, अहिले त भनिसकेँ।
गर्छु।
घर छक्का नि रहेछ, गोली पुगेन तेरो।
अँ बाहिर घुम्दैछ हो सौरा, स्न्याप हेरिनस्?
हो छक्का हो त। अनि
What's up guys? खोइ देखा त
केटाहरू अगाडि छन् होइन। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
ला यार, तिमीले झुन्डाउने अरे पछाडि।
जङ्गलमा पुगे पछाडि एकैताली भेट्नुपर्छ।
धन्न एउटा नानी बिरामी भयो, अनि त्यसलाई हस्पिटलाइज गरेपछि अहिले केटाहरू आएर बस्यो। तर यहाँ जतिको रमाइलो फेरि काहीँ गरेन तिनीहरू।
केही भन त नाइकी।
ल गाई चितवन आइपुग्यो।
फरेस्ट गार्डको हो, फरेस्ट गार्ड।
जनावर जस्तो साथीहरूलाई यहीँ छोडिदिने अब।
मलाई दुई चिजको याद हुन्छ, एउटा
म पनि यहीँ बस्छु ल।
बस यार, तिमी पनि साप जस्तो छौ यार।
हेर्ने बित्तिकै ए रुख भएछ कटिङ गरेर भएछ भन्ने याद हुन्छ। अर्को
गैँडा भनेको केपी ओलीले भनेको चाहिँ यतैनिर छ अरे। बाघ त म छँदैछु यार।
गाइज, हामी चाहिँ चितवन नेसनल पार्क सफारी गर्न आएको छौँ। जनावरको नाममा चरो मुसो केही छैन, जम्मा त्यो किङफिसर चरा तिन चारचोटि देख्यो, त्यति नै हो है। Hope for the best.
पुरै माहौल तातिरहेको छ होइन। पर
देखियो देखियो,
के अरे हिरन अरे
दुईटा छ बच्चा।
टक्कसँगले यहाँ चाहिँ मृगहरू चरिरहेको छ साथीहरू।
ऊ त्यहाँ पर पनि छ, पछाडि पनि छ।
उयो पछाडि के छ यार?
हामी पार्कमा चाहिँ अब टक्कसँगले गोही हेर्ने, महेशदेखि गोही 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 भनेर पुरै एक्साइटेड छ।
के हो के हो गोही भनेको?
क्याम्पमा भिडियो नगर्नु भनेको नि, क्याम्पमा भिडियो गर्न पाइनँ।
The fuck is गोही?
यो 20,000 ताल हो होइन।
महेश 20,000 लिटर पानी छ क्या।
20,000 लिटर पानी छ, 20,000 लाख लिटर पानी होला।
गोइ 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 गोइ
यहाँ चाहिँ पिउने पानी भनेर चाहिँ टक्क यहाँ हन्डी
ए रहेनछ।
पानी चाहिँ चिसो हुन्छ यस्तोमा, तर पानी नै रहेनछ।
स्क्याम हो।
स्क्याम रतन कम्प्लेक्स जस्तो यो स्क्याम। यो ठाउँमा चाहिँ होइन के भन्नु आँटेको थिएँ यार, बिर्सेँ मैले।
यो ठाउँमा चाहिँ फोहोरै फोहोर छ गाइस।
होइन डेटिङ जाने राम्रो ठाउँ रहेछ यो। टक्कसँगले शान्त पनि, हरियाली पनि, शीतल पनि, सबै थोक टक्क मिलेको होइन त मालिक।
ठिक छ ठिक छ,
20,000 ताल अरे यो। 20,000 तालको 20,000 ताल नाम चाहिँ किन भएको अरे?
म आएँ, म आउँछु
हो 20,000 तिरेर आउँछु भनेर हो। एक्ज्याक्टली।
तिमीलाई हेरौँला ए हेरौँला फुलै।
ग्यारेन्टी पनि छैन नि त।
ग्यारेन्टी पनि छैन। यो खाना हजुर त खानु
भरे यसमै
पार्कबाट निस्केर टक्कसँगले जान आँटेको थिएँ। हाम्रो गाडी त यही पो रहेछ त।
कब्जा हान्नु तेरो सिट साथीहरू,
ओए म कहाँ चढ्नु?
केटाहरूलाई कब्जा हान्नु।
भने पनि हान्ने मान्छे
गरिरहेको छु मैले
त्यत्रो मान्छे बोक्दा बोक्दा त्यो ढाड
तपाईँलाई मन लाग्छ सर मुभी बनाऊ भनेर?
मलाई मन लाग्दैन नि त
आउनु त बुढो पनि हुन्छ, भारी पनि हुन्छ, हेभी पनि हुन्छ होइन। हात्तीको
त्यो मलाई केही आइडिया पनि छैन, तर मलाई त्यो
फेरि बडी त्यो गर्ने खालको
हजुर एकदम आनन्द छ यार। पैसा डुब्ने चान्स धेरै छ नि त नेपाली इन्डस्ट्रीमा।
त्यही भएर नजाने खालको कुरा भयो क्या। नभए हामीले यसो जानु मन लागेको त हामी पनि जाँदा पनि हुन्थ्यो नि त।
हामीले कमायौँ भनेको सुनेको पनि छैन।
म त 5-7 हजार होला भन्दै थिएँ क्या, गर्दै गर्दै 1500 रुपियाँ।
बल्ल बल्ल साउदी उसको भन्छ कहिले तपाईँको ब्यालेन्सै चलिरहेको होला। अलिअलि खाने
मयुर है त, पिकक।
घुमाइदिनु नि अहिले है, कस्तो सही हुन्छ प्रकाश भन्नु त।
यता हेर, मूर्ति जस्तो देख्छु, कस्तो राम्रो छ त हौ। अब चाहिँ हामी बाघ हेर्न जाँदैछौँ। एउटा बाघ चाहिँ तपाईँले यहीँ देख्दै हुन्छ मलाई होइन, अर्को बाघ चाहिँ यताभित्र कता छ होला। अर्को बाघ, यो अर्को बाघ चाहिँ भेट्न जाँदैछौँ हामी। के भन्दै त?
इतना बडा बाघ है। यहाँ दुई दुईजना शेर हुँदा हुँदै केटाहरू बाघ हेर्ने भन्दै हिँडिरहेछन् क्या होइन?
त्यही त, केटाहरूलाई कसरी बुझाऊँ?
त्यही त, बुझाउनु पर्दैन। We do not have to के भन्छ, prove ourselves.
Prove ourselves to valid ourselves. अब हामी बाघ हुँदा हुँदै बाघ हेर्न
मेन्टर
आएका छन् होइन। यहाँ बन्द गरेर राखेको रहेछ, खुल्लामा हेर्न चाहिँ अझै मजा आउँथ्यो होला। के कसो महेश?
त्यही भएर एकदम ठिक हो, एकदम ठिक हो। खुल्लामा हेर्न पाएपछि मजा आउँछ।
त्यही त, फ्रिडम नै भन्यो नि त, बाघ कैद भएको त अनि गाह्रो भयो नि त यो।
Not acceptable.
ठ्याक्कै त्यो मान्छे मरेको मारो होला, अनि त्यसको छेउछाउ कुन बाघ थियो ट्र्याक गर्दाखेरि यही थियो होला, अनि त्यही भएर
के हुन्छ ट्र्याकिङ?
बाघ चाहिँ रेस्ट गरिरहेको रहेछ। अनि त्यस्तो बाघको थोपडा चाहिँ देख्न पाइएन, जिउ मात्र देख्न पाइयो। र अब हामी यहाँदेखि फर्किँदैछौँ। अब Jungle safari will continue from here. Now अब जङ्गल सफारी हामी फर्किँदैछौँ होइन। यहाँ चाहिँ कोही देखाएको थियो, केटाहरू हल्ला गरेर कोही पनि हेर्न पाइएन। बाघ चाहिँ हेऱ्यो, अब ऐनामा त हेरेकै थियो, अब जनावरको पनि हेऱ्यो बाघ होइन। मान्छेमा त हामी आफै छँदैछौँ। राम्रो छ चितवन एक तरिका। नाइस नाइस।
आएर भिडियो गर्छन् आएर हाम्रो कन्सेन्ट बिना भन्दैमा।
खाँदैछ, ब्रेकफास्ट खाँदैछ। हेलो हेलो हेलो।
हेलो,
हामी चाहिँ टक्कसँगले अब सफारीबाट फर्किँदैछौँ। मालिकलाई के कस्तो लाग्यो त?
मालिकलाई एकदम राम्रो लाग्यो यार। यो
ठाउँ चाहिँ एकदम राम्रो लाग्यो, तर
बिहान बिहानै उठाएर यार सुतेको बाघ हेर्न आइयो।
गाडीमा चाहिँ अझै एक घन्टा जति यसरी नै सर हिँड्न पाए चाहिँ बाबालाई मजा आउँथ्यो होइन। चिसो छ हावा, तातो गर्मीमा चिसो हावा।
अलि राम्रो ठाउँ।
वाइल्ड त कहाँ हेर्न आँट्यो?
यो चाहिँ झुलुङ्गे पुल है त, राम्रो तरिकाले बनाएको रहेछ यार।
होइन, अहिले हामी हेर्दा वाइल्ड हात्ती त यहाँ पाउँछ नि त। तल बाटोमा भिडियो बनाएको थियो होला मैले।
यो चाहिँ घरपालुवा अर्नाहरू, घरपालुवा तर
पानी।
पानीमा अब